84 दिन कास्की प्रहरीको हिरासत बसेर पुस 25 गते बिहिबार 65 लाख रुपियाँ तिरेर छुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार कार्यालय समय सुरु हुनु अघि नै जिल्ला अदालत काठमाडौं पुगे। पुस 26 गते शुक्रबारै अदालतमा हाजिर हुने गरी प्रहरीले परिवारलाई जिम्मा लगाएका लामिछानेले हवाई टिकट रद्द गराएर पोखराबाट स्थलमार्ग हुँदै काठमाडौं आउने भनेका थिए। तर अफिस समयमा जिल्ला अदालत काठमाडौं नपुगेर उनी 2 दिन हिरासत बाहिर रहे। आइतबार भने कार्यालय नखुल्दै अदालतमा हाजिर हुनुका पछाडि केही खास कारणहरू थिए। समयमै पुग्दा दिउँसो 1-2 बजेसम्म आफ्नो बयान सकिने, त्यसपछि थुनछेक बहस सुरु हुने अनि यो जति छिटो सकियो उति नै छिटो धरौटी वा पूर्वपक्षमध्ये एक आदेश आउने उनको अपेक्षा थियो। थुनछेक बहस नसकिए पनि बेलैमा उपस्थित भएकाले हिरासतमा नबसी आवश्यक परेका बेला अदालतमा उपस्थित हुने सुविधा पाइने आशा पनि उनलाई थियो। तर आज यस्तो भएन। न थुनछेक बहस सुरु भयो, न त उनले अदालतमा आफै उपस्थित हुने सुविधा नै पाए। रविको बयान सकिने बित्तिकै उनका वकिलले थुनछेक बहस सुरु गर्नुपर्ने माग राखेका थिए। थुनछेक बहसका लागि 20 मिनट जति समय बाँकी नै थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीले थुनछेक बहस सुरु नगरी पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई न्यायिक हिरासतमा राख्न प्रहरीलाई आदेश दिए। यसपछि रविलाई काठमाडौँ प्रहरीले अदालतबाटै हिरासततिर लग्यो। उनी यति बेला भद्रकालीमा त्यहाँको हिरासतमा छन्। अब थुनछेक बहसको अन्तिम आदेश नआएसम्म रविले फेरि प्रहरी हिरासतमै बस्नुपर्नेछ। थुनछेक बहसपछि बल्ल न्यायाधीशले धरौटी वा साधारण तारिखमा छाड्ने कि पूर्वपक्षका लागि जेल चलान गर्ने भन्ने आदेश दिनेछन्। थुनछेक बहसको अन्तिम आदेश कहिलेसम्म आउला भन्ने दुवै पक्षका वकिलहरू कतिजना हुन्छन्, उनीहरूले कति समय बहस गर्छन् भन्ने कुरामा निर्भर हुन्छ। आइतबार रविको बयान सकिएको छ। सोमबार थुनछेक बहस सुरु हुन्छ। उनलाई अदालतमा उपस्थित प्रहरीले गराउनेछ। त्यहाँ सरकारी वकिल कार्यालय र रवि पक्षका वकिलहरूले पक्ष विपक्षमा वकालत गर्नेछन्। रवि विरुद्धको यो मुद्दा काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी हो। यसअघि पोखरामा उनी विरुद्ध त्यहाँको सूर्यदर्शन सहकारी ठगी मुद्दा चलेको थियो। 25 पुसमा मात्र उनलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईले 65 लाख रुपियाँ धरौटीमा छोड्न आदेश गरेका थिए। सोही दिन प्रहरीले उनलाई परिवारको जिम्मा लगाएको हो। रासोपाका नेता कार्यकर्ताले पनि अदालतबाट न्याय पाएको भन्दै अदालतको खुबै प्रशंसा गरेका थिए। 2 दिन लगत्तै अदालतकै आदेशमा रवि फेरि हिरासत पुगेका छन्। हरेक जिल्ला अदालत आदेश र फैसलाका लागि स्वतन्त्र हुन्छन्। पोखराको आदेश कुनै नजिर पनि होइन, थिएन। त्यसैले थुनछेक बहस सकिएपछि जिल्ला अदालत काठमाडौँबाट फरक आदेश पनि आउन सक्छ। यद्यपि यो पछिको कुरा हो। तर अब जति दिन थुनछेक बहस चल्छ त्यस बेलासम्म रविले हिरासतमै बस्नुपर्ने हुन्छ। के हो त स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण? त्यहाँ रवि कसरी जोडिए त? काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम सङ्गठित रूपमा अपचलन गरेको आरोप उनीमाथि छ। यो सहकारी कालीमाटीको हो। यो सहकारीका 690 जना बचतकर्ताले दिएको जाहेरीमा चलिरहेको मुद्दामा रवि, जीवी राईसहित 39 जना प्रतिवादी छन्। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गैर कानुनी तवरले 5,78,98,480 रुपियाँ लगानी भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशकको रूपमा रवि पनि प्रतिवादी बनाइएका हुन्। सरकारी वकिलले उनको हकमा 5,78,98,480 रुपियाँ बिगो माग दाबी गरेको छ। पहिलोपल्ट गृहमन्त्री हुँदा नागरिकता मुद्दामा परेर सबै सार्वजनिक पद गुमाएका रवि दोस्रोपल्ट गृहमन्त्री हुँदा पनि उनको थाप्लोमा सहकारी ठगीको आरोप थियो। गृहमन्त्री भएका बेला उनले आफू विरुद्ध पीडितका जाहेरी दबाएको आरोपपछि संसदमा छानबिन समिति गठन गर्नुपर्ने माग उठेको थियो। तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसको माग अनि रासोपाको समेत सहमतिमा गत जेठ 15 गते सहकारी सम्बन्धी संसदीय विशेष समिति बनेको थियो। रासोपाको तर्फबाट सांसद शिशिर खनाल सदस्य रहेको समितिले रविसहित गोर्खा मिडियाका अध्यक्ष जीवी राई, सञ्चालकहरू कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेको थियो। यीमध्ये राई अझै फरार छन्, रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। रविलाई 2 कार्तिकमा पार्टी कार्यालयबाटै प्रहरीले पक्राउ गरेर पोखरा लगेको थियो। त्योभन्दा एक महिना अगाडि छविलाल जोशीलाई प्रहरीले पक्रेको थियो। सूर्यदर्शन सहकारी ठगीसँगै रवि विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भएको छ। 25 पुसमा जिल्ला अदालत पोखराले उनलाई धरौटीमा रिहा गर्न भनिएको आदेशमा उनी कसुरदार होइन भन्ने आधार नदेखिएको भनिएको छ। त्यसैले उनीमाथि भारी धरौटी तोकिएको थियो। रवि विरुद्धको अझ गम्भीर मुद्दा सम्पत्ति शुद्धिकरणको हो। यही मुद्दाले उनको सांसद पद निलम्बनमा छ। यो मुद्दाको अन्तिम फैसला नआउँदासम्म उनको सांसद पद निलम्बितै रहनेछ। यस अवधिमा उनले संसदबाट पाइने सेवा सुविधा पाउँदैनन्। पार्टी संसदीय दलको नेता हुन त पाउँदैनन् नै सांसद नभएपछि। नैतिकता देखाउने हो भने थुनामुक्त भए पनि पार्टी सभापति रहिरहन पनि मिल्दैन। जसरी रासोपाका नेताहरूले पुराना दललाई पारम्परिक दललाई देखाएर नैतिकताको कुरा गर्छन्, त्यो नैतिकता उनीहरूमा लागू हुने हो भने, अझ सभापतिको हकमा लागू हुने हो भने उनले यी सबै मुद्दाबाट सफाइ नपाएसम्म म सभापति नै हुँ भनेर हिँड्न या बस्न पनि नमिल्नुपर्ने हो। यो चाहिँ आलोचनात्मक चेतले देखेको कुरा। सहकारी ठगी प्रकरणमा उनी विरुद्ध काठमाडौँ र पोखरासहित चितवन, पर्सा र बुटवलमा पनि मुद्दा चलिरहेको छ। त्यसैले रवि विरुद्धको मुद्दा कहाँ पुग्छ, उनलाई यो मुद्दाले कहाँ पुर्याउँछ भनेर अहिले नै यसै भन्न सकिने अवस्था छैन।
शिलापत्र।